सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी प्रिन्स र म दिवा उपस्थित भएका छौं। कार्यक्रम शुरू गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगबाट। संयुक्त राज्य अमेरिका र अफगानिस्तानको विद्रोही समूह तालिबान अस्थायी युद्धविराम गर्न सहमत भएका छन्। दुई पक्ष बीच 7 दिन युद्धविराम गर्ने सहमति भएको हो। सहमति अनुसार दुवै पक्षले अफगानिस्तानभर एक साता हिंसात्मक गतिविधि गर्ने छैनन्। तालिबानले अल कायदा जस्ता समूहलाई आश्रयस्थल उपलब्ध नगराउने र अमेरिकाले आफ्नै सेना फिर्ता लान समयसीमा तोक्ने बारे पनि सहमति भएको उल्लेख छ। यसबारे आज औपचारिक घोषणा हुने र सोमबारबाट युद्धविराम हुन सक्ने अमेरिका तालिबान वार्ताका जानकारलाई उद्धृत गर्दै समाचार एजेन्सी एपीले उल्लेख गरेको छ। अस्थायी युद्धविराम सफल भए तालिबानसँगको 18 वर्ष लामो युद्ध अन्त्य हुन सक्ने खालको शान्ति सम्झौतातर्फ दुवै पक्ष अघि बढ्ने जनाइएको छ। तालिबान बुधबार मात्रै हिंसात्मक गतिविधि रोक्न सहमत भएको थियो। अफगान सरकार र तालिबान बीच अर्को महिना वार्ताको थालनी गर्ने विषयमा पनि अमेरिकासँग सहमति भएको छ। युद्धविराम अमेरिका संलग्न लामो द्वन्द्व अन्त्यका लागि महत्वपूर्ण कदम हुन सक्ने राजनैतिक विश्लेषक बताउँछन्। विदेशी युद्धमा सहभागी अमेरिकी सेनालाई स्वदेश फर्काउने राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानको प्रतिबद्धता पूरा हुने माध्यम पनि युद्धविराम हुन सक्ने उनीहरूको तर्क छ। अस्थायी युद्धविरामको कार्यान्वयनसँग जोडिएको अमेरिका तालिबान र शान्ति सम्झौतापछि मात्रै वास्तविक र दीर्घकालीन शान्तिको योजना बन्ने अमेरिकी अधिकारीले बताएका छन्। युद्धविरामबारे अमेरिकी वरिष्ठ अधिकारी तथा तालिबान अधिकारीले बेग्ला बेग्लै जानकारी दिएका छन्। तालिबानले हिंसात्मक घटनामा कमी गर्ने प्रतिबद्धता व्यक्त गरेको र समग्र अफगानिस्तान भर नै युद्धविरामको परिकल्पना गरेकाले सम्झौता विशिष्ट खालको रहेको उनीहरूको भनाइ छ। युद्धविराम सम्झौताको कार्यान्वयन अफगान सुरक्षा फौजले पनि गर्नेछन्। अधिकारीका अनुसार तालिबानले सड़क छेउमा आक्रमण नगर्ने र आत्मघाती बम विस्फोट समेत रकेट आक्रमण रोक्ने प्रतिबद्धता व्यक्त गरेको छ। प्रतिबद्धता पूरा भए 10 दिनभित्र अमेरिका तालिबान बीच शान्ति सम्झौता हुने अमेरिकी अधिकारीले बताएका छन्। तालिबानले भने शान्ति सम्झौताका लागि फेब्रुअरी 29 तय भएको र अफगान सरकारसँगको वार्ता मार्च 10बाट शुरू हुने तयारी भइरहेको उल्लेख गरेको छ। जर्मनी र नर्वेले अफगान अधिकारी र तालिबान बीचको वार्ता आयोजना गर्ने प्रस्ताव गरे पनि वार्तास्थलबारे निर्णय भइन सकेको उनीहरूले बताएका छन्। अफगान अधिकारीसँगको वार्ता शुरू हुनु पूर्व आफ्ना 5000 बन्दी रिहा गर्ने बारे पनि अमेरिकासँग सम्झौता भएको तालिबानको जिकिर छ। अफगान राष्ट्रपति अशरफ घानी र अमेरिकी विदेश मन्त्री माइक पोम्पियो सहित रक्षा मन्त्री मार्क स्पेयर बीच जर्मनीको म्युनिखमा भएको भेटपछि तालिबानसँगको युद्धविराम सहमतिबारे जानकारी गराइएको हो। अन्तर्राष्ट्रिय सुरक्षा मञ्चको साइडलाइन बैठकमा उनीहरूबीच भेट भएको थियो। युद्धविराम सम्झौतामा उल्लेख भए अनुसार तालिबान कैदी रिहा गर्ने प्रतिबद्धता पूरा गर्न वाशिङटनले घानीको सहयोग खोजेको छ। राष्ट्रपति घानी भने तालिबानसँग पटक पटक वार्ता गरेका अमेरिकी विशेष दूत जालमे खलिल जादको शैलीलाई लिएर असन्तुष्ट छन्। खलिल जादले आफूहरूलाई वार्ताबारे जानकारी नदिएको घानीको भनाइ छ। वर्तमान गठबन्धन सरकारका साझेदार अब्दुल्लाह अब्दुल्लाहको भूमिकालाई लिएर पनि घानी खुशी नरहेको बताइन्छ। तालिबानसँग हुने वार्तामा काबुलको प्रतिनिधित्व अब्दुल्लाहले नै गर्छन्। घानी आफैले वार्ताको नेतृत्व गर्न चाहे पनि उनका राजनीतिक प्रतिद्वन्द्वी सहित प्रमुख नेताले वार्ताको टेबलमा समावेशी प्रतिनिधित्वमा जोड़ दिँदै आएका छन्। अमेरिकी कठपुतलीको संज्ञा दिँदै अफगान सरकारसँग वार्तामा नबस्ने बताउँदै आएको तालिबान केही नरम देखिएपछि वार्ता शुरू हुन लागेको हो।
मेक्सिकोसँगको सीमामा पर्खाल लगाउन अमेरिकी रक्षा मन्त्रालयले थप बजेट माग गरेको छ। पर्खाल लगाउन सैन्य बजेटबाट करिब 4 खर्ब रूपियाँ वृद्धि गरिदिन देशको संसद समक्ष मन्त्रालयले माग गरेको हो। राष्ट्रपति डोनाल्ड ट्रम्पले गैर कानूनी आप्रवासी र लागू औषध कारोबारलाई रोक्न अमेरिका र मेक्सिको बीचको सिमानामा पर्खाल लगाउने प्रतिबद्धता यसअघिको चुनावी अभियानमा व्यक्त गरेका थिए। उनी अहिले दोस्रो कार्यकालका लागि चुनावी दौड़मा छन्। रक्षा मन्त्रालयले पर्खाल लगाउन थप बजेट माग गरेको संसदले पुष्टि गरेको छ। बिहिबार प्राप्त मन्त्रालयको पत्रमा राष्ट्रिय सुरक्षा र हतियार कार्यक्रमबाट थप रकम उपलब्ध गराउन उल्लेख भएको उसले जनाएको छ। पर्खाल लगाउन थप रकम माग गरेको विषयले संसदमा विपक्षी डेमोक्रेटिक दलसँग विवाद हुन सक्ने सम्भावना रोइटर्सले उल्लेख गरेको छ। देशको सैन्य बजेटबाट पर्खाल निर्माण गर्ने भन्ने ट्रम्प नीति खतरनाक र गलत रहेको विपक्षी डेमोक्रेटिक दलले बताउँदै आएको छ। राष्ट्रपति ट्रम्पले पुनः एकपटक शक्ति पृथकीकरणको सिद्धान्तलाई अवमूल्यन गरेका छन् र रक्षा स्रोतलाई काम नलाग्ने सीमा पर्खालमा खर्च गर्ने भनेर हाम्रो सुरक्षालाई खतरामा पारिरहेका छन्। डेमोक्रेटिक प्रतिनिधि निता लोबे र पीट भिस्क्लोसिकले एक संयुक्त विज्ञप्ति जारी गर्दै बताएका हुन्। अमेरिकी सदनमै प्रतिनिधित्व गर्ने रिपब्लिकन वरिष्ठ नेता म्याक थर्नबेरीले पनि थप बजेट माग गर्ने रक्षा मन्त्रालय पेन्टागनको कदम संसदको संवैधानिक अधिकारको विपरीत भएको बताएका छन्। पेन्टागनका वरिष्ठ अधिकारीले भने रक्षा मन्त्री मार्क एस्परले 177 माइल अर्थात 290 किलोमिटर सीमा पर्खाल लगाउन रक्षा बजेटलाई रकमान्तरण गरेर 4 खर्ब दिनेबारे स्वीकृति जनाइसकेको बताएका छन्। अमेरिका मेक्सिको सीमामा लगभग 335 किलोमिटर पर्खाल लगाउन गत महिनै ट्रम्प प्रशासनले पेन्टागनलाई आदेश दिएको थियो। सो पर्खाल लगाउन 5 खर्ब लाग्ने बताइएको छ।
चीनको राजधानी बेइजिङ आउने सबैले 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। नोभेल कोरोना भाइरस संक्रमण नियन्त्रणको पछिल्लो प्रयास स्वरूप बेइजिङ पुग्ने सबैलाई क्वारेन्टाइनमा बस्न निर्देशन दिइएको छ। क्वारेन्टाइनमा नबसे सजाय भोग्न तयार हुन चेतावनी समेत दिइएको छ। नयाँ वर्षको लामो बिदापछि शहर फर्किएकालाई स्वयं वा सरकारले तोकेको ठाउँमा क्वारेन्टाइनमा बस्न भनिएको छ। चीनका अन्य शहरबाट विदा मनाएर बेइजिङवासी फर्कन थालेपछि भाइरस नियन्त्रणका लागि सक्रिय सरकारी निकायले यस्तो सूचना जारी गरेको हो। घरमै अलग्गै बस्न वा केन्द्रीकृत निगरानीमा बस्न अस्वीकार गर्नेलाई कानून अनुसार कार्यवाही गरिनेछ, सूचनामा उल्लेख छ। कोरोना भाइरस प्रकोप रोकथाममा सहयोग पुगोस् भनेर चिनिया नयाँ वर्षको विदा बढ़ाइएको थियो। राजधानी बेइजिङमा 2 करोड़ भन्दा बढ़ी मानिस बसोबास गर्छन्। भाइरस उद्गमस्थल हुबेई प्रान्त बाहिर संक्रमण फैलन नदिने प्रयास स्वरूप यस्तो निर्देशन दिइएको संचार माध्यमले जनाएका छन्। कोरोना भाइरसका कारण युरोपमा पहिलो पटक एकजनाको मृत्यु भएको छ। युरोपेली मुलुक फ्रान्समा भाइरस संक्रमित एक चिनिया पर्यटकको मृत्यु भएको हो। मृत्यु हुनेमा चीनको हुबेई प्रान्तका 80 वर्षीय एक वृद्ध रहेको फ्रान्सेली स्वास्थ्य मन्त्री एग्नेस बुजिनले जानकारी दिनुभएको छ।
चीनले हङकङ र मकाउ मामिला हेर्ने आफ्ना उच्च अधिकारीलाई बर्खास्त गरेको छ। हङकङ र मकाउ मामिला कार्यालयका निर्देशक झाङ सियाओमिङलाई हटाएर सिया बाओलङलाई ल्याइएको मानव संसाधन मन्त्रालयले बिहिबार जानकारी दिएको छ। 67 वर्षीय Xia Chinese People's Political Consultative कन्फरेन्सका पुराना उपाध्यक्ष हुन्। राष्ट्रपति सी चिनफिङसँग सन् 2003 देखि 7 सम्म झेजियाङ प्रान्त कम्युनिष्ट पार्टीका सेक्रेटरी रहँदा सिया उनको उपसेक्रेटरीमा काम गरिसकेका व्यक्ति हुन्। प्रमुखबाट हटाइए पनि झाङ उपनिर्देशक पदमा रहने र कार्यालयमा दैनिक गतिविधि हेर्ने मन्त्रालयले उल्लेख गरेको छ। लामो समयदेखि सरकार विरोधी प्रदर्शन भइरहेको चीन नियन्त्रित हङकङमा झाङ पद गुमाउने हालसम्मकै उच्च अधिकारी हुन्। चीनले यसअघि जनवरीमा हङकङ सम्पर्क कार्यालयका प्रमुखलाई पदमुक्त गरेको थियो। शंकास्पद व्यक्तिलाई मुख्य भूमि चीनतर्फ सुपुर्दगी गर्ने बारे सरकारले 7 महिना अघि विधेयक ल्याएदेखि हङकङ अशान्त छ। राजनैतिक रूपमा फरक आस्था राख्ने विरूद्ध विधेयक लक्षित हुन सक्ने भन्दै हङकङमा प्रदर्शन शुरू भएको थियो। लगातारको प्रदर्शनपछि हाल विधेयक फिर्ता लिइए पनि थप स्वतन्त्रताको मागसहित लोकतन्त्रवादीहरूको आन्दोलन जारी छ। हङकङकी प्रमुख कार्यकारी ल्यारी लामले विधेयक फिर्ता भइसकेकाले प्रदर्शनको कुनै औचित्य नभएको बताउँदै आएकी छन्। बेजिङ समर्थित उनले प्रदर्शन नियन्त्रण गर्न नसकेको भन्दै चिनिया नेतृत्व असन्तुष्ट रहेको भन्ने समाचार बाहिरिए पनि औपचारिक हस्तक्षेप भने भएको छैन। चीनले अमेरिका लगायतका राष्ट्रले प्रदर्शनलाई समर्थन गरिरहेको आरोप लगाउँदै आएको छ। उसले हङकङको विषय आफ्नो आन्तरिक मामिला भन्दै हस्तक्षेप नगर्न चेतावनी दिए पनि खासै ठोस कदम भने चालेको छैन। केन्द्रबाट हङकङ मामिला हेर्ने प्रमुख परिवर्तनले भने बेजिङ केही आक्रामक देखिएको छ।
भारतको सर्वोच्च अदालतले आपराधिक पृष्ठभूमिका व्यक्तिलाई किन उम्मेद्वार बनाएको भनेर राजनीतिक दललाई प्रश्न गर्दै यसको उचित जवाफ दिन भनेको छ। देशमा भएका विभिन्न निर्वाचनमा के कति व्यक्तिको आपराधिक रेकर्ड छ, यो सबै उपलब्ध गराऊ बिहिबार जारी एक आदेशमा भनिएको छ। उम्मेद्वारका आपराधिक रेकर्ड भए त्यसलाई तत्काल सार्वजनिक गर। कोही उम्मेद्वारका त्यस्ता रेकर्ड भए चुनावमा प्रतिस्पर्धा गर्न किन छानियो भन्ने बारे स्पष्टीकरण दिन पनि अदालतको निर्देशन छ। 48 घण्टाभित्र आपराधिक पृष्ठभूमिका उम्मेद्वारबारे पार्टीका वेबसाइट र सामाजिक सञ्जालमा विवरण राख्न भनिएको छ। भारतीय संचार माध्यमका अनुसार उम्मेद्वारमाथिका अभियोगबारे निर्वाचन आयोगलाई जानकारी नदिए अदालत विरूद्धको अवहेलना मुद्दा सामना गर्न चेतावनी दिइएको छ। आपराधिक पृष्ठभूमिका व्यक्ति उम्मेद्वार बन्ने परिपाटीमा व्यापक वृद्धि भएको भन्दै सर्वोच्च अदालतले यस्तो आदेश दिएको हो। आदेशमा राजनैतिक दलले किन स्वच्छ छवि भएका उम्मेद्वारलाई छान्दैन भनेर प्रश्न पनि गरिएको छ।
दाग लागेका व्यक्तिलाई उसले जित्न सक्ने क्षमताका कारण निर्वाचन प्रतिस्पर्धामा उतारेको भनेर स्पष्टीकरण दिइए मान्न नहुने चेतावनी पनि उच्च न्यायिक निकायले दिएको छ। पर्यवेक्षण सम्बन्धी एक संस्था the Association for Democratic Reform ADR का अनुसार भारतमा सन् 2019मा चुनावमा निर्वाचित मध्ये 43% आपराधिक पृष्ठभूमिका छन्। सन् 2014मा सो संख्या 34% को थियो। यसअघि सन् 2004मा 24 र सन् 2009मा 30% निर्वाचित उम्मेद्वार आपराधिक पृष्ठभूमिका थिए।
वैज्ञानिकहरूले अन्टार्क्टिकामा अहिलेसम्मकै उच्च तापक्रम मापन गरिएको बताएका छन्। अन्टार्क्टिका महाद्वीपमा पहिलो पटक 20.75 डिग्री सेल्सियस मापन गरिएको अनुसन्धानकर्ताहरूले बिहिबार जानकारी दिएका हुन्। हामीले अन्टार्क्टिकामा यत्रो तापक्रम बढेको कहिल्यै थाहा पाएका थिएनौं, ब्राजिली वैज्ञानिक कार्लोस सेफरले एएफपीसँगको कुराकानीमा भनेका छन्। कार्लोसका अनुसार फेब्रुअरी 9मा सेमोर आयरल्याण्डबाट 20.75 डिग्री सेल्सियस तापक्रम मापन गरिएको हो। अर्जेन्टिनाका वैज्ञानिकहरूले यसअघि फेब्रुअरी 6मा अन्टार्क्टिकाको तापक्रम 18.3 डिग्री सेल्सियस पुगेको बताएका थिए। मानवीय गतिविधिका कारण विश्वमै जलवायु परिवर्तनको असर देखिएको र अन्टार्क्टिकामा पनि त्यसको प्रभाव परेको वैज्ञानिकहरूले जानकारी दिएका छन्। अन्टार्क्टिकाको ग्लेसियर र आइस सिट पग्लिँदै जाँदा समुद्री सतह बढ्दै गएको र त्यसको प्रत्यक्ष प्रभाव समुद्री किनारमा रहेका शहरहरू र साना टापु देशहरूमा परेको पनि वैज्ञानिकहरूले बताएका छन्। यसअघि मार्च 24, 2015मा अन्टार्क्टिकाको तापक्रम 17.5 डिग्री सेल्सियस मापन गरिएको थियो। सन् 1961देखि अन्टार्क्टिकाको तापक्रम मापन शुरू गरिएको हो।
बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आफ्नो मन्त्री परिषदका एक सदस्यलाई राजीनामा दिन बाध्य बनाएका छन्। आफूले लिएको नीतिलाई सहयोग नगरेको भन्दै उनले अर्थमन्त्री साजिद जावेदलाई पद त्याग्न भनेका हुन्। जोन्सन युरोपेली संघबाट बेलायतको बहिर्गमन ब्रेक्जिटपछि आफूले तय गरेका नीति लागू गर्न सरकारमाथि आफ्नो नियन्त्रणलाई थप मजबुत बनाउन खोजिरहेका छन्। आफ्नो योजनामा हस्तक्षेप नहोस् भन्ने चाहेका उनले यही योजना अन्तर्गत केही अधिकारीको फेरबदलको प्रयास गरेपछि अर्थमन्त्रीले असहमति व्यक्त गरेका थिए। आफ्ना योजनामा सहयोग नगरेको भन्दै जोन्सनले मार्ग प्रशस्त गरिदिन अर्थमन्त्री जावेदलाई भने। प्रधानमन्त्रीको निर्देशनपछि जावेदले राजीनामा दिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। तत्काल सरकारका वरिष्ठ मन्त्रीलाई परिवर्तन नगर्ने र केहीलाई मात्रै परिवर्तन गर्ने तयारी प्रधानमन्त्री जोन्सनको थियो। अर्थमन्त्री जावेदको ठाउँमा जोन्सनले उनका सहायक मन्त्री ऋषि सुनकलाई ल्याएका छन्। उनी जोन्सन समर्थक मानिन्छन्। उनलाई प्राय सरकारको नीति संचार माध्यमसम्म पुर्याउनु अघि सार्ने गरिन्छ। कुनै बेला इन्भेस्टमेन्ट बैंक गोल्डम्यान स्याकमा काम गरेका सुनकले भारतीय अर्बपतिकी छोरी विवाह गरेका छन्। कतिपय कन्जर्भेटिभले सुनकलाई ब्रेक्जिट पछिको बेलायतबारे जोन्सनको एजेन्डामा सजिलै समर्थन गर्ने पात्रका रूपमा लिएका छन्। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि इन्द्रेणीमा पुनः स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
टिच अफिस प्राइभेट लिमिटेडले ताइवानको जाइजेल प्रडक्ट नेपालमा भित्र आएको छ। प्रोपराइटर आनन्द महर्जनका अनुसार सो प्रडक्टले कम्प्युटरलाई ह्याक हुनबाट जोगाउनुका साथै एन्टिभाइरसको काम समेत गर्छ।
सूचना प्रविधिलाई केन्द्रमा राखेर गरिने प्रदर्शनी क्यान इन्फोटेकको 26औं संस्करण शुक्रबारबाट भ्रिकुटी मण्डपमा शुरू भएको छ। क्यान फेडरेशनको आयोजनामा हुने प्रदर्शनी फागुन 7 सम्म चल्नेछ। 100 भन्दा बढ़ी स्टल रहने प्रदर्शनीको यो संस्करण विशेष र रोचक हुने आयोजक संस्थाका इनोभेटिभ एक्सपोजर उपेन्द्र ढुङ्गाना बताउँछन्। उनका अनुसार इन्फोटेकमा राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचना तथा संचार प्रविधि सम्बन्धी कम्पनीहरूको सहभागिता समेत रहनेछ। Operating system software, networking solution, mobile solution, security solution, electrical तथा electronic, solar power system, inverter, UPS, laptop तथा desktop computer, printer, power system, computer accessories, antivirus software, banking solution, CCTV तथा हार्ड डिस्क जस्ता उत्पादन प्रदर्शनीमा राखिने आयोजकले जानकारी दिएको छ। विभिन्न अन्तर्राष्ट्रिय मोबाइल कम्पनीले आफ्नो ब्रान्ड तथा उत्पादनको प्रदर्शनी आकर्षक छूटसहित समेत उपलब्ध गराउनेछन्। यसैगरी IT college, bank, बीमा तथा लेखा सम्बन्धी सफ्टवेयर, सेल्फ लर्निङ सफ्टवेयर तथा ट्युटोरियल आदि पनि मेलामा रहनेछन्।
प्रदर्शनीमा प्रविधिका क्षेत्रमा भएका नयाँ तथा इनोभेटिभ आइडियाहरूको प्रवर्धन गर्न इनोभेसन एक्सपोजरलाई विशेष प्राथमिकता दिइएको छ। सूचना प्रविधि तथा इन्जिनियरिङका विद्यार्थीहरूको क्षमता विकास गर्नु, उनीहरूको आइडियालाई प्लेटफर्म प्रदान गर्नु, इनोभेटिभ आइडियाहरूलाई व्यवसायमा बदल्न मदत गर्नु र व्यवहार उपयोगी शिक्षामा योगदान गर्नु यसको उद्देश्य रहेको क्यान फेडरेशनका महासचिव नारायण थापा बताउँछन्। प्रदर्शनीमा स्कूल तथा कलेजका विद्यार्थीले पढेका कुरा व्यवहारमा उतार्ने अवसर समेत पाउनेछन्। इनोभेटिभ एक्सपोजर उपेन्द्र ढुङ्गाना भन्छन्, क्यानमा हुने प्रदर्शनीमा धेरै मान्छे आउँछन्। उनीहरूले विद्यार्थीहरूलाई रोबोट बनाउने मान्छे भनेर चिन्छन्। जति धेरैले चिन्छन् त्यति धेरै काम गर्ने जाँगर बढ्ने हुन्छ। यही उत्साहका साथ हरेक वर्षमा नयाँ आविष्कार आइरहेका छन्।
कुनै पनि घटना वा दुर्घटना हुनुअघि हामी कसरी सचेत रहने, भइपरि आउने त्यस्ता दुर्घटनाबारे तत्काल जानकारी गराउने एप अब नेपालभित्रै पनि उपलब्ध हुने भएको छ। काठमाडौँको न्यू रोड स्थित you soft computer टेक्निक्सले smart home product मार्फत सो सेवा शुरू हुन लागेको हो। Can infotech 2020मा कम्पनीले सो सेवाको उद्घाटन गर्नेछ। प्रदर्शनीमा सो बारेमा डेमो प्रस्तुत गर्ने प्रोपाइटर बुद्ध मानन्धरले बताउनुभयो। उहाँका अनुसार रियल टाइम सुरक्षा दिने कुरामा स्मार्ट होम प्रडक्ट ल्याइएको हो। मानन्धरका अनुसार फायर अलार्म र मोबाइलमा आउने मेसेज मार्फत साइरन बज्ने सेवा सो प्रडक्ट मार्फत उपलब्ध हुनेछ। कोही व्यक्ति वा घर वा अफिस आउँदैछ भने मोबाइल एपबाट जानकारी हुने तथा पानी तान्ने मोटर अन गर्दा पनि साइरन बज्ने लगायतका सिस्टम उपलब्ध हुनेछ। मानन्धरका अनुसार नेपालका लागि यो नयाँ सेवा समेत हो, जसले सम्भावित दुर्घटनाबाट जोगाउँछ, जसले कम्प्युटर वा मोबाइलमा डाटा लस हुने समस्या समाधानका लागि डाटा सेभ सिस्टम पनि लन्च गर्न लागेको छ।
यसपालि स्कूल तथा कलेजका विद्यार्थीले गरेका दर्जनभन्दा बढी रोचक आविष्कार प्रदर्शनमा हुनेछन्। इनोभेटिभ एक्सपोजर उपेन्द्र ढुङ्गानाका अनुसार स्कूल पढ्ने विद्यार्थीले आविष्कार गरेकोदेखि तत्काल व्यावसायिक परियोजनामा आउने रोबोट समेत प्रदर्शन हुँदैछ। त्यसमा ड्रोनका साथै उड्ने तथा पानीमा काम गर्ने खालका अनौठा रोबोट छन्। इन्फोटेकमा स्ट्यान्ड अप आइडिया तथा प्रोजेक्ट प्रतिस्पर्धा र जुनियर इनोभेटरको प्रदर्शनका साथै रोवार्स, अक्वाबोर्ड, पुसबोर्ड, ड्रोन डान्सिङ र रोबोट रेस जस्ता प्रतिस्पर्धा पनि आयोजना हुनेछ। यसका लागि बेग्लै विशेष पेभिलियनको व्यवस्था गरिने आयोजकले जानकारी दिएको छ। प्रदर्शनीमा नेपाल प्रहरीको सचेतना कार्यक्रम समेत समावेश रहेको छ। प्रहरी निरीक्षक सुनिल कुमार वर्णवालका अनुसार साइबर सचेतनाका कार्यक्रमबारे प्रहरीले प्रदर्शनीमा जानकारी गराउनेछ।
अनलिमिटेड टेक्नोलोजी प्राइभेट लिमिटेडले प्रदर्शनीको समयमा ई ढेवा सुपर एप नामक एक आकर्षक एप सञ्चालन गर्दैछ, जसमा एउटै एपबाट फरक फरक सेवाग्राहीले सेवा प्राप्त गर्नेछन्। एप मार्फत पहिलो पटक प्रयोगकर्तालाई 1% ब्याजमा ऋण दिने सुविधा कम्पनीले ल्याउन लागेको छ। कम्पनीको प्रोप्राइटर जुनु थापाका अनुसार ऋण लिन चाहनेले एप मार्फत रिक्वेस्ट पठाउन सक्नेछन्। रिक्वेस्टसँगै आफ्नो नाम, ठेगाना, इमेल तथा सम्पर्क नम्बर रजिस्टर गर्नुपर्छ। ऋण लिन चाहने सेवाग्राहीले आफूले काम गर्ने संस्थाको नाम, आमदानी सहित 3 महिनाको स्टेटमेन्ट पठाउनु पर्नेछ। सबै प्रक्रिया पूरा गरेपछि सेवाग्राहीको मासिक आमदानीको 70% सम्म ऋण दिन सकिने प्रोप्राइटर थापा बताउनुहुन्छ। सिस्टमले लिगल डकुमेन्ट माग्छ। सेवाग्राहीले आफूले लिएको ऋण तिर्ने समय खुलाउनुपर्छ, थापा भन्नुहुन्छ। तथापि कसलाई ऋण दिने र नदिने भन्ने कुरा सिस्टमबाट तय हुनेछ। यसका साथै टोटल तथा पठाउ लगायतका सेवा, रेमिटेन्स सेवा, युटिलिटी पेमेन्ट जस्ता खानेकुराको अर्डर लगायतका सेवा एप मार्फत गर्न सकिने प्रोप्राइटर थापाको भनाइ छ।
प्रदर्शनीको गेमिङ पार्टनर ओसिएनले ई स्पोर्ट्स च्याम्पियनशीप प्रतियोगिता आयोजना गर्नेछ, जसमा डोटा 2 तथा CS GO जस्ता टिम वर्क आवश्यक पर्ने लोकप्रिय खेल प्रतियोगिता नकआउट शैलीमा खेलिनेछन्। उत्कृष्ट 8 टिमले भाग लिने प्रतिस्पर्धाका विजेताले प्रमाणपत्र सहित 1 लाख नगद रूपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। ओसिएन कम्प्युटरका जनरल म्यानेजर सुरेश कायस्थका अनुसार नेपालमा यसलाई नयाँ किसिमको कम्प्युटर अनलाइन गेम मान्न सकिन्छ। विदेशमा यसको राम्रो स्कोप छ, लाखौं डलरमा प्राइज समेत पाउँछन्, स्पोन्सर पनि धेरै हुन्छ, यसका व्यावसायिक खेलाडी पनि छन्, कायस्थले भनेका छन्। नेपालमा नयाँ भए पनि व्यावसायिक ढंगबाट अघि बढाउन सके यो खेलमा स्कोप रहेको उनी बताउँछन्।
हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रिन्स र म दिवा विदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।